म भ्रष्टाचारको विरोधमा विद्रोह गरेको थिएँ, काङ्ग्रेसको विरोधमा विद्रोह गरेको थिएँ।
होइन, तपाईँले राम्रै गर्नु भएको छ।
होइन होइन होइन, तपाईँलाई बताउँछु। र यो सरकार हाम्रै एजेन्डामा, तपाईँ छैन भने मेरो फेसबुक पेज हेरे हुन्छ, किनकि म आफ्नो आधिकारिक कुरा फेसबुक पेजमा राख्छु।
हो,
हिजो बिहानै राखेको थिएँ। जुन कामको लागि म 3 वर्ष सङ्घर्ष गरेँ सदनमा, स्वतन्त्र सांसदको रूपमा लुगा फुकाले, सभामुख मुखमुखी लागे, या अरू अनि विभिन्न तरिकाको मुद्दा झेले।
गर्नुभयो।
आज राणा देउवाले त मुद्दा हालेको थियो नि यही काठमाडौँ जिल्लामा। त्यो सबै कुरा को अन्त भएछ र नयाँ कामको सुरुवात भएछ। त्यसकारण यो सरकारमा म विद्रोही न सहयोगीको भूमिका हुन्छ। जुन दिन सरकार राम्रो काम गर्दैन त्यो दिन हामी विद्रोही गर्छौँ।
होइन, तपाईँ सांसद त यो पहिलो पटक होइन नि, पहिलो नै हुनुभएको छ।
पाँचचोटिको तपाईँलाई गन्न याद छैन, म तपाईँलाई गन्न सिकाउँछु।
तर त्यो अनुभव त अब तपाईँले त शक्तिशाली मन्त्रालय दिन्छ होला भनेर हामीले त सोचेका थियो, नागरिकले त सोचेको थियो।
होइन होइन, एउटा कुरा के भने म मन्त्री बन्नको लागि जन्मेको छैन, त देश र जनताको सेवा गर्नको लागि जन्मिया। मन्त्री भएर जस्तै तपाईँलाई म बताउँछु, म ठुलो ठुलो नेताको जीवनी पढेर राजनीतिमा आएको, म महात्मा गान्धी पढेर आएको राजनीतिमा, म सुकरात पढेर आएको। त्यो व्यथिति विसङ्गतिको बोल्यो तर देश छोड्न मानेन सुकरातलाई।
मानेज्यू, अब शपथ कहिले खाने त? अब तपाईँको मन्त्री त अहिले पनि सुरक्षित छ पद।
होइन, त्यो कुरा त हेर्नुहोस्, होइन होइन,
उद्योग मन्त्रालय अमरेशजीको लागि छ भन्ने हल्ला छ के बाहिर। मानेन्द्र।
एउटा कुरा के भने मैले भने नि कि हाम्रो सरकार राम्रो काम गरिरहेछ, यदि गरेछ भने त्यो प्रश्न मसँग सोध्नुहोस्। मन्त्री को बन्यो को बनेन त्यसमा छैन। हाम्रो एउटै थियो कि बालेनजी प्रधानमन्त्री बनेको कारणले मेरो पुनर्जन्म भयो। यदि बालेनजी प्रधानमन्त्री नभएको भए जुन जनकपुरको आँसुमा भनेको थिएँ कि आत्मदाह गर्छु, मलाई त तपाईँहरू मिडियाले लखेट्नुहुन्थ्यो। जसरी एउटा केपी ओली हार्छ भने कान काट्छु, त्यो महिलालाई तपाईँहरू लखेटिराख्नु भएको छ, मलाई बाँकी राख्नु, त्यो महिलालाई त नचिनेकोलाई त लखेट, म चारचोटि सांसदलाई तपाईँले बाँकी राख्नुहुन्थ्यो। त्यस कारणले बालेनजीको प्रधानमन्त्री कारणले पुनर्जन्म भएको छ, त्यसमा म खुसी छु।
मानेज्यू, जस्तो तपाईँले पनि एउटा पार्टी सभापति हराएर आउनु भएको व्यक्ति
आज अब सभामुखको विषयमा चाहिँ राष्ट्रिय सहमति भयो। कोही कोही दलले सभामुखमा उम्मेदवारी दिएनन्। यो राष्ट्रिय सहमति हुनु र विपक्षीहरूले चाहिँ सभामुखमा उम्मेदवारी नदिनुले तपाईँहरूलाई अब उपसभामुख छनौट गर्नलाई कतिको अप्ठ्यारो पर्छ? कसरी छनौट गर्नुहुन्छ तपाईँहरू?
होइन, एउटा कुरा के भने हामी सहमतिको आधारमा गर्छु। यो पहिलाचोटिको इक्जाम्पल होइन। अब तपाईँले कहिलेदेखि पत्रिका त मलाई थाहा भएन, तर म 5 चोटिको सांसद हो।
मार्छ है सर तपाईँलाई।
जहिले पनि सभामुख दलीय सहमतिको आधारमा हुन्छ, जसको बहुमत हुन्छ।
अहिले कसरी तरलाउनुहुन्छ तपाईँहरू? अहिले कसरी उ लगाउनुहुन्छ त, पार लाउनुहुन्छ?
उपसभामुखका त के हुन्छ भने कुनै अर्को दललाई र विपरीत लिङ्गलाई दिने हाम्रो संविधानले ग्यारेन्टी गरेको छ। त्यस कारणले कुनै महिला बन्छन् र अर्को पार्टीको बन्छन्, हाम्रो पार्टीको त बन्दैन।
मानेज्यू, मेरो एउटा प्रश्न
ढोक्सा भन्ने प्रचलनमा छ नेपाली संसदमा, धेरैले थापेको छ नि त्यो ढोक्सा।
होइन, एउटा कुरा भने होइन, त्यो ढोक्सा आदि केपी ओलीको
सर, म एउटा कडा कडा
भन्नु न सर, भन्नु न, भन्नु भन्नु।
भाषा हो, त्यो हामी कसैलाई ढोक्सा थाप्न दिन्न हामी।
सर, मानेज्यू एउटा एकदमै विशेष प्रश्न। तपाईँले देशकै ठुलो दल, त्यो बेला त ठुलो थियो नि त, ठुलो दल काङ्ग्रेसको ठुला सभापति, अब किनकि सबैले मन पराएको भनेर आएका सभापति हराएर आउनु भएको, त्यो कारणले तपाईँलाई मन्त्री त दिन्थे, तर तपाईँले आफ्नो हुन्छ नि चाहिँ पद चाहिँ अलिकति तल भएको, पोर्टफोलियो तल भएको कारण त्यो मन्त्री पद नलिएको भन्ने कुरा आएको छ नि, किनकि त्यत्रो सभापति हराएर आउने अनि मलाई यस्तो पोर्टफोलियो दिने भनेर भन्नु पऱ्यो नि त।
सब यो मेरो मुख भाषा तपाईँले कसरी बुझ्नु?
होइन, बाहिर त्यस्तो कुरा
तपाईँले बोलिराख्नु
होइन, हामीले त्यो
आयो
होइन, होइन, कोबाट सुनेको?
सुनेको कुरा गर्ने हो नि त।
चर्चा।
मबाट त सुन्नुभएको थियो, म त यहीँ तपाईँको अगाडि क्यामेराको अगाडि छु।
होइन, अब त्यो सत्यता त हो नि त, तपाईँले त्यत्रो ठुलो नेता हराएको।
म प्रश्न बताउँछु, मेरो इन्ट्रेस्ट प्रधानमन्त्री छ, किन मन्त्रीले भ्रष्टाचार रोक्न सक्दैन, प्रधानमन्त्री चाह्यो भने। किनकि म चाइनिज एउटा उखान तपाईँलाई बताउँछु, भर्याङ र भ्रष्टाचार माथिबाट तल सफा हुन्छ। प्रधानमन्त्रीको कार्यालय भ्रष्टाचारविहीन भयो भने 60% देशको भ्रष्टाचार त्यतिकै कम हुन्छ। र म खुसी छु कि कम्तीमा बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि त्यहाँ भ्रष्टाचारको कुनै गुन्जाइस छैन र त्यो 60% भ्रष्टाचार 3 महिनाभित्र देशमा समाप्त हुन्छ। त्यो तपाईँलाई म ग्यारेन्टी।